चाहिँ खिलै छ।
यो ड्राइङ यो गाडा अस्ति नै म काबु भएको मेरो त्यहाँ कस्तो पोल छ फेरि।
त्यहाँ सानोमै रोपेको भए हुन्थ्यो क्या। अब त्यत्रो ठुलो भएर सारेर त्यस्तै हुन्छ।
ठाउँ पनि बनाउनु पऱ्यो नि त, फेरि हुन्छ नि कालो
कति महिना भयो यो?
एकदम मन पऱ्यो त्यसै
आया।
त्यो भएर हेऱ्यो न त्यहाँनिर
अल्लाह
हौ त्यो नजिक है।
हामी खेल्दै गरौँ दादा।
Hi guys, this Santosh. सबैजना नमस्कार। हजुर सबैलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ। दर्शक श्रोताबिनहरू, योभन्दा अगाडि मैले चाहिँ जुन ड्रागन फ्रुट चाहिँ प्लान्टिङ गरेको थिएँ, यो चाहिँ हेर्नुहोस् कन्टेनरमा। अहिले चाहिँ यसको चाहिँ भनौँ ग्रोथिङ राम्रो भइरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ हामीले चाहिँ टेरेस गार्डनमा छतमा पनि हामीले चाहिँ ड्रागन फ्रुट रोप्न सकिन्छ भन्ने यो चाहिँ मेरो मान्यता हो। हेर्नुहोस्, यसरी चाहिँ ग्रोथिङ पनि राम्रो भइरहेको छ। हेर्नुहोस्, माथि मैले चाहिँ टायर लगाएको छु र यो बोटमा पनि अब चाहिँ नेक्स्ट इयर चाहिँ मजाले चाहिँ फल्नेछ। र थप यो यहाँदेखि चाहिँ मैले जुन चाहिँ लगेको योभन्दा अगाडि मैले लगेको भनौँ न, चट्टै यसरी रोपेर र यसरी चाहिँ मैले टायरको यहाँनिर मेरो चाहिँ जुन चाहिँ रडमा चाहिँ यसरी चाहिँ टायरहरू चाहिँ यसरी लगाएर घुमाएर यसरी चाहिँ मैले चाहिँ एउटा चाहिँ स्ट्यान्ड जस्तो बनाएको छु भने एउटा चाहिँ अब सिमेन्टको पिलर जस्तो बनाएको भनौँ न। र यो चाहिँ अहिले चाहिँ फल्दै गरेको अवस्था हेर्नुहोस् दर्शक श्रोताबिनहरू, हेर्नुहोस् यसरी यो फलिरहेको छ। हेर्नुहोस् यतातिर, हेर्नुहोस् मजाले हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले हेर्नुहोस् यहाँ दुईवटा फलेको छ यहाँनिर, हेर्नुहोस् यसरी यहाँनिर। र यतातिर चाहिँ हेर्नुहोस् यो साइडमा यसरी यहाँ चाहिँ यो चाहिँ पाकेको हेर्नुहोस्। र यतातिर चाहिँ काँचो काँचै छ, यसरी फल्दै गरेको हो भने हेर्नुहोस् दर्शक श्रोताबिनहरू। अब यो साइडमा चाहिँ पाकेको छ। हेर्नुहोस् दर्शक श्रोताबिनहरू, यसरी चाहिँ पाकिरहेको अवस्था छ हेर्नुहोस्। र सुरु सुरुमा यसरी धेरै फल्दैन हेर्नुहोस्। यो पनि छ, यो चाहिँ एकदम ठुलो साइजमा छ हेर्नुहोस्। यो चाहिँ एकदम जुन मार्केटको भन्दा अलिकति निस्किन्छ नि, जुन चाहिँ ठुलै छ। किनभने अब ड्रागन फ्रुट चाहिँ अब यो चाहिँ रातो खालको हो, एकदम रातो कलरको भित्र, त्यसैले यो चाहिँ अलिकति सानो फल्छ तर धेरै टेस्टी छ, मिठो छ अर्को सेतोभन्दा। भनौँ अलिकति सानो फले पनि टेस्टी छ, धेरै टेस्टी छ। दर्शक श्रोताबिन हेर्नुहोस्, हजुरहरूले पनि यसरी चाहिँ आफ्नो चाहिँ गार्डनमा यसरी लगाउन सक्नुहुनेछ। सबैजनालाई नमस्कार, म सन्तोष राई। सबैजनालाई म welcome गर्न चाहन्छु पुनः। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् त, योभन्दा अगाडि मैले चाहिँ जुन रोपेको थिएँ यो प्लान्ट चाहिँ भनौँ न चाहिँ ड्रागन फ्रुटको चाहिँ अहिले चाहिँ धेरै मेसिभ भएको छ। हेर्नुहोस्, योभन्दा अगाडि मैले चाहिँ जुन रोपेको थिएँ भनौँ न चाहिँ यहाँनिर चाहिँ दुई तिनवटा चाहिँ मात्रै जस्ट सुट्सहरू आएको थियो भनौँ न। अहिले चाहिँ एकदमै चाहिँ लगभग चाहिँ पुरा मेच्योर्ड भएको छ। दर्शक श्रोता महानुभावहरू, यसरी चाहिँ अगाडि छ, यसरी चाहिँ पछाडि मैले रोपेको छु र अगाडि चाहिँ यसरी चाहिँ जम्मा तिनवटा प्लान्ट रोपेको छु। दर्शक श्रोता महानुभावहरू, हेर्नुहोस्, अहिले चाहिँ भनौँ न समग्रमा अहिले चाहिँ मेच्योर्ड भएको छ। प्लस पहिलाको भन्दा अहिले निकै भनौँ बर्डहरू पनि लागेको छ अहिले है, फलेको पनि छ भनौँ न। यसरी चाहिँ धमाधम यसरी चाहिँ फलिरहेको अवस्था छ। हेर्नुहोस्, यसरी चाहिँ अहिले हेर्नुहोस्, यसरी चाहिँ फलेको छ। यसरी हेर्नुहोस्, बेसी भएको छ। हेर्नुहोस् अहिले हेर्नुहोस्, यसको चाहिँ अझै फल्छ अझै पनि। भर्खर यो चाहिँ अब लगभग फल्न सुरुवात लास्ट इयरभन्दा अहिले चाहिँ निकै चाहिँ फल्ने क्रम चाहिँ अगाडि छ, बढेको छ। यसरी मेच्योर हुनुको साथसाथै यसरी चाहिँ बर्डहरू लागिरहेको छ, यसरी चाहिँ फ्रुटिङ भइरहेको छ हेर्नुहोस्। र चाहिँ अलिकति मेसिभ पनि भएको छ यसको ब्रान्चहरू। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, योभन्दा अगाडि तपाईँहरूलाई मैले देखाएको थिएँ। र अर्को कुरो चाहिँ यहाँदेखि चाहिँ जुन चाहिँ मैले एउटा लगेको थिएँ माथि, यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ एउटा यस्तै चाहिँ मैले रोपेको थिएँ भनौँ, यहाँदेखि लगेको थिएँ भनौँ, यहाँदेखि एउटा चाहिँ लहरा जस्तो लामो थियो होइन। त्यसलाई चाहिँ मैले बिचमा काटेर हेर्नुहोस्, खास यहाँदेखि आएको थियो क्या यो, यहाँदेखि यता आएको थियो। यसलाई काटेर मैले चाहिँ यी बिचमा काटेँ, काटेर त्यसपछि मैले हेर्नुहोस् यहाँ ड्रममा, यो ड्रममा चाहिँ मैले यसरी रोपेको छु। पानीको चाहिँ भनौँ जारमा यसरी ड्रममा रोपेको छु। यो चाहिँ लट्टे हो होइन, अब लट्टे पनि खानुहुन्छ भनेर यसरी सब्जी चाहिँ हेर्नुहोस् खानु मिल्छ भनेर त्यत्तिकै मैले चाहिँ रोपेको। तर यसले न्युट्रिसन त खिचिरहेको छ, मलाई थाहा छ होइन, त्यही पनि मैले चाहिँ रोपेको। नौनो मामा कानु मामा होइन, अब चाहिँ सब्जी खान पाइन्छ भनेर हो, अलिअलि चुट्न चाहिँ पाइन्छ हेर्नुहोस्। र यसरी चाहिँ यो मैले चाहिँ यो चाहिँ जुन चाहिँ लामो थियो हाँगा, यताबाट आएको जुन चाहिँ यो यहाँबाट आएको थियो हाँगा है, यताबाट आएको यसरी टक्कै लगेको थिएँ मैले। यसलाई म काटेर फेरि बिचमा काटेर मैले चाहिँ प्रोपेगेसन गरेको क्या। फेरि यो चाहिँ हेर्नुहोस् पानीको चाहिँ अब जारमा यसरी हेर्नुहोस् मैले लगाएको छु। अहिले चाहिँ यता पनि लगाएको छु, प्लस हेर्नुहोस् यहाँ पनि लगाएको छु। यो चाहिँ अब अहिले चाहिँ निकै चाहिँ यहाँ भनौँ फलिरहेको छ यहाँ पनि। अब चाहिँ निकै चाहिँ मेसिभ हुँदै गइरहेको छ। यसरी हेर्नुहोस् फलिरहेको अवस्था छ हेर्नुहोस्, यस्तै माथि तल सबै फलिरहेको छ हेर्नुहोस्, यसरी माथि पनि फलिरहेको छ हेर्नुहोस्। यसरी चाहिँ बर्डहरू लाग्ने क्रम जारी छ हेर्नुहोस्, यसरी चाहिँ बर्डहरू पनि लागिरहेको छ हेर्नुहोस्। यसरी चाहिँ यहाँनिर कोपिलाहरू लागिरहेछ हेर्नुहोस्, यसरी चाहिँ यता लागिरहेछ, माथि पनि छ हेर्नुहोस्, फल्ने क्रम त जारी छ हेर्नुहोस्। ओके, र यसरी चाहिँ मैले चाहिँ ड्रागन फ्रुट चाहिँ यसरी चाहिँ लगाएको थिएँ, हजुरहरूले हेरिहाल्नुभयो। योभन्दा चाहिँ अगाडिको चाहिँ अलिकति मैले भनौँ यो विस्तृत रूपमा भिडियो चाहिँ बनाएको थिएँ। यसरी चाहिँ मैले प्लान्टिङ गरेको है। त्यसपछि अनि अब बिरुवाको अवस्था पनि एकदम सानो थियो होइन। अब चाहिँ त्यसपछि अहिले चाहिँ लगभग मेच्योर्ड भएको छ र यसरी चाहिँ अब फ्रुटिङ गर्ने कार्य चाहिँ ड्रागन फ्रुटले पनि चाहिँ अग्रता लिएको अवस्था छ हेर्नुहोस्। यसरी चाहिँ हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, यसरी चाहिँ मैले चाहिँ टेरेस गार्डनमा यसरी चाहिँ अब चाहिँ मजाले चाहिँ ड्रागनलाई चाहिँ मैले चाहिँ प्रोपोगेसन गरेको छु हेर्नुहोस्। यहाँ अगाडि पनि छ, मजाको छ। यो अगाडिको चाहिँ क्वालिटी अलिक ठुलो पनि छ हेर्नुहोस्, देखिरहनु भएको छ यहाँ होइन, ठुलो पनि छ, यो दाना चाहिँ ठुलो पनि लागेको छ। यसरी चाहिँ यसमा पनि मजाले चाहिँ अब फल्नु सुरु गरेको छ हेर्नुहोस्। दर्शक त महानुभाव हेर्नुहोस्, यसरी फलिरहेको अवस्था छ। ओके, र तपाईँहरूलाई पनि म मोटिभेट गर्न चाहन्छु यसरी चाहिँ आफ्नो चाहिँ छतमा भनौँ सानो एरियामा पनि यसरी चाहिँ ड्रागन फ्रुट लगाएर चाहिँ आफै चाहिँ अर्ग्यानिक खाने कोसिस गर्नुहोस्। यसरी चाहिँ फेरि लगाइयो भने आफूले चाहिँ किनेर खानु पर्दैन क्या दर्शक श्रोता महानुभावहरू। अब असार साउन भदौ असोज कार्तिकसम्म यो चाहिँ फल्ने काम गर्छ। यसरी चाहिँ 3-4 महिना चाहिँ ढुक्क यसरी चाहिँ ड्रागन फ्रुट खानु पाइन्छ, किनेर खानु चाहिँ पर्दैन भनौँ न होइन। अब यसरी चाहिँ एकताल लगाएपछि यसरी चाहिँ मजाले खानु पाइन्छ अर्ग्यानिक। यसरी चाहिँ हेर्नुहोस् र तपाईँहरू पनि त्यो कार्य गर्नुहोस् भन्न चाहन्छु हजुरलाई पनि। ओके, र फाइनली दर्शक श्रोताबिनहरू, यो भिडियो बनाउनु चाहिँ अलिकति मैले मिहिनेत पनि गरेको छु, धेरै मिहिनेत लागेको छ भनौँ न समग्रमा। त्यसैले हजुरहरू सबैलाई मेरो अनुरोध छ, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। र हामीले चाहिँ यसरी चाहिँ छतमाथि भनौँ अथवा थोरै चाहिँ जमिन छ भने अथवा थोरै चाहिँ हाम्रो आफ्नो चाहिँ एरिया छ भने, कम्पाउन्ड छ भने सीमित छ भने त्यसमा पनि हामीले चाहिँ ड्रागन फ्रुटहरू चाहिँ यसरी चाहिँ सरल तरिकाले, सजिलो तरिकाले रोप्न सकिन्छ भन्ने एउटा मान्यता हो मेरो। र हामीले चाहिँ यसरी चाहिँ फ्रुटहरू चाहिँ हामीले चाहिँ खान सकिन्छ। हामीले चाहिँ मिहिनेत गरियो भने, हामीले चाहिँ परिश्रम गरियो भने हामीले चाहिँ त्यसको चाहिँ फल पाउन सकिन्छ भन्ने एउटा चाहिँ मान्यता हो। र यो चाहिँ यसरी ड्रागन फ्रुट चाहिँ मैले चाहिँ प्रोपोगेट गरेँ अथवा चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ फलाएर पनि देखाएँ यसरी चाहिँ हैन, आफ्नै छतमा पनि टेरेस गार्डनमा पनि यसरी चाहिँ फलाएर हामीले चाहिँ खान सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण हो। र जहाँ जाँदै हजुरहरूलाई मेरो रिक्वेस्ट छ, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला भन्दै यो मेरो भिडियोलाई चाहिँ म यहीँ थातिरहन चाहन्छु। हजुर समक्ष म बिदा हुन चाहन्छु। Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.